श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी तथा इष्टदेव अष्टनागरले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, दुर्गा माता दाहिने भएर रक्षा गरून्। र आज म विक्रम सम्वत 2081 सालको चैत्र महिनाको अन्तिम महिनाको राशिफल कन्या राशिका लागि लिएर उपस्थित भएको छु। यो महिनामा सूर्य, मंगल, शनि, राहु, केतु, गुरु सबै ग्रहको राशि परिवर्तन रहेको छ। जस्ताका तस्तै भविष्यवाणी हजुरहरूको माझमा राख्न उपस्थित भएको छु। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सुख शान्ति समृद्धिको कामना गर्दै 2081 सालको चैत्र महिना तपाईँको सुख शान्तिसँग बितोस्। आउनुहोस्, आज हामी जस्ताका तस्तै यो राशिफलको बारेमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि हजुरहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्दिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। कन्या राशि 2081 साल चैत्र महिना तपाईको सूर्य त विशेष गरेर सप्तम घरमा प्रवेश गर्नुहुनेछ। मीन राशिमा सूर्यले राशि परिवर्तन गरेर तपाईको साथीभाइ सहकर्मी बीचमा भिन्नता आउन सक्छ, अवरोधहरू आउन सक्छन्, समस्याहरू आउन सक्छन्, रिस अत्याधिक उठ्न सक्छ, सोचे जस्तो नहुन सक्छ। तपाईको मनमा असुरक्षितको भावको सिर्जना हुन सक्ने भएको कारणले अप्ठ्यारा परिस्थितिको पनि सामना गर्नुपर्ने स्थिति उत्पन्न हुन सक्छ। जागिर, पेसा, व्यापार, व्यवसाय आदि परिवर्तन हुन सक्छन्। केही स्थान छोड्नुपर्छ, केही जागिर छोड्नुपर्छ, केही स्थान परिवर्तन गर्नुपर्छ। ठाउँ या तपाईको सरकारी क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईको प्रमोसन या स्थान परिवर्तन ती कुराहरू देखिएका छन्। व्यापार व्यवसाय तपाईको लागि तपाईको बढी नाफा हुन सक्ने योगहरू छन्। अवसरहरू गुमाउनु पर्ने स्थिति हुन सक्छ र यो अवस्थाबाट बच्नका लागि तपाईको विभिन्न योजनाहरू, सल्लाह सुझाव, पैसाको हिसाबले पनि लामो दूरीको यात्रा, आर्थिक नोक्सानीहरू हुन सक्ने सम्भावना छन्। तपाईले सापट्टि दिएको पैसा फिर्ता पाउन अलिकति कठिन परिस्थितिहरू हुन सक्छ, बाधाहरू हुन सक्छन्, केही समस्याहरू हुन सक्छन्। विचार गर्नुपर्ने योगहरू छन्। तपाईको व्यक्तिगत जीवनमा तपाईका शब्दहरूले अन्जानमा तपाईको जीवनसाथीप्रति चोटको भावना पुर्याउन सक्छ। यसले गर्दाखेरि तपाईको जीवनमा खुसी सुख कायम राख्न गाह्रो हुन सक्छ। तपाईको रुघा खोकीका जोखिमहरू बढी हुन सक्छन्। आफ्नो स्वास्थ्यको बारेमा ख्याल गर्नुपर्नेछ। अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, ती विभिन्न कारणहरू अलिकति आउन सक्छन्। र सूर्य सप्तम स्थानमा रहँदा लग्नमा विशेष गरेर तपाईको लागि दृष्टि रहेको छ। त्यसका कारणले पर्सनालिटी लाइफमा पनि जोखिम पर्न सक्छ, रुगाखोकी, आँखाका समस्याहरू पर्न सक्छन्। सूर्य अलिकति मध्यम छ कन्या राशिलाई 2081 सालको चैत्र महिनामा। तपाईले बुधबारको दिनमा भगवान श्री गणेशको, नारायणको जप आदि आराधना गरेमा, पूजा गरेमा शुभ फलको प्राप्ति हुन्छ। 2081 साल चैत्र महिनामा शनि तपाईको अस्त छन् कुम्भ राशिमा। कन्या राशिका व्यक्तिहरूलाई शनि महाराज पाँचौं र षष्ठौं घरको प्रतिनिधि भएर, आदित्य देवता भएर तपाईको लागि अब तपाईको षष्ठौं घरमा अस्त हुँदै हुनुहुन्छ। यो रोग, ऋण, शत्रु, मामली पक्षको घर हो। यो अवस्थामा तपाईको शनि अस्त हुँदै गर्दा बच्चाको प्रगतिको बारेमा सोचिरहनु भएको छ भने तपाईलाई तनावको स्थिति हुन सक्छ। बच्चा प्लानिङ गर्नको लागि, गर्भधारणका लागि दिदीबहिनीहरूका लागि यो समय त्यति शुभ छैन र सम्बन्धित समस्याहरूको सामना गर्नुपर्ने हुन सक्छ। बाधाहरू आउन सक्छन्, सोचे जस्तो नहुन सक्छ। यस्तो अवस्थामा ऋणसँग सम्बन्धितको समस्या सामना गर्नुपर्छ। जागिर, पेसा, व्यापार, व्यवसायको कुरामा तपाईँले गर्नुभएको कुराहरू जति पनि छ, यस अवस्थामा तपाईँको केही ठुलो समर्पणका साथ, एउटा सहयोगका साथ तपाईँलाई त्यो सहयोगहरू प्राप्ति हुन्छन् भन्ने कुराहरू देखिएको छ। साथमा चाहिँ काम, कर्म, व्यापार, व्यवसाय, पोलिटिसी क्षेत्रहरू, व्यापारको कुरा गर्ने भने व्यापारका क्षेत्रहरूमा कन्या राशिलाई व्यवसायका क्षेत्रमा कहिलेकाहीँ अचानक घाटा बेहोर्नुपर्ने स्थिति पनि नआउला भन्न सकिँदैन। अब यहाँ चाहिँ आफूले बुझ्नुपर्ने कुरा छ चैत्र महिनाहरूमा, किनकि शनि तपाईँको षष्ठम स्थानमा छ, व्यापार व्यवसायहरू छोड्न बाध्य बनाउन सक्छन्, त्यो कुरामा विचार गर्नु पर्यो। कुम्भ राशिमा शनिको गोचरले गर्दाखेरि खर्चको कारणहरूको सामना अत्याधिक गर्नुपर्छ। विदेश यात्रा गर्न चाहनेहरूलाई राम्रो छ। जिम्मेवारीहरू धेरै वृद्धि हुन्छन्, त्यो पनि एउटा तनावको विषय हुन सक्छ तपाईँको लागि। अत्याधिक जीवनमा चाहिँ धेरै नै वाद विवादहरूबाट बच्ने कोसिस गर्नु पर्यो। कसैले भनेका कुराहरूमा एकदमै छिटो विश्वास गर्नु भएन। स्वास्थ्यको दृष्टिकोणबाट पनि कुम्भ राशिमा शनि अस्त हुँदा गर्दाखेरि बच्चाको चिन्ता, शिक्षामा समस्याहरू, स्वास्थ्यमा समस्याहरू, बिना कारण पैसा खर्च गर्नै पर्ने स्थिति त्यहाँ पनि देखाएको छ। त्यसमा पनि तपाईँले लक्ष्मीनारायणकै हवन, पूजा, आराधना, श्री सत्यनारायणको कथा आदि गरेमा शुभ फलको प्राप्ति हुन्छ। अब मङ्गल तपाईँको मिथुन राशिमा मार्गी छन्। कन्या राशिका व्यक्तिहरूका लागि यसले चाहिँ तपाईको तेस्रो र आठौँ स्थानको स्वामी भएर तपाईको तेस्रो घरको दाजुभाइ दिदीबहिनी, आठौँ घरको रहस्यलाई तपाईको लागि यसले चाहिँ दशौँ घरमा प्रत्यक्ष रूपमा मार्गी हुन गएको कारणले गर्दाखेरि जागिर, पेसा, व्यापार, व्यवसाय, कर्म सिधा तपाईंको लागि यसले चाहिँ केही एकाग्रताको वृद्धि गर्न सक्ने, केही उन्नति गराउन सक्ने, केही सफलता गराउन सक्ने, जागिर एवं व्यापारमा उन्नति प्रगति गराइदिने, केही मद्दतहरू गर्ने, कन्या राशिलाई जति पनि छ यसले ऊर्जाले भरिपूर्ण गरिदिने, सुख र समृद्धिको वृद्धि गर्ने, कार्यस्थलमा काम गर्नबाट तपाईंको लागि आफू तयार भएर वरिष्ठ अधिकारीको सम्बन्धमा अधिकारी बीचको कुरालाई लिएर केही कुराहरूमा चिनजान गर्न सकिने, केही विशिष्ट व्यक्तिहरूसँग जोडिन सक्ने, धन मान सम्मान इज्जतहरू उनीहरूप्रतिको अतिरिक्त कार्यभारहरू जिम्मेवारीहरू पनि पर्न सक्छन्, लोकप्रियता सम्मानहरू बढ्न सक्छ, भविष्यमा केही राम्रो हुन सक्छ। तपाईंको लागि होसियार पनि हुनुपर्छ। व्यापार र व्यवसायका क्षेत्रमा नाफा तपाईंको विस्तार रूपमा हुन सक्ने देखिन्छ। मङ्गल ग्रहले दशौं घरबाट तपाईंको चौथो घरमा पुनः दृष्टि रहेका छन्। यो बेला तपाईले अग्नितत्वसँग सम्बन्धित, होटलसँग सम्बन्धित, रेस्टुरेन्टसँग सम्बन्धित, तपाईंको IT engineer, भूमिसँग सम्बन्धित कारोबारमा पनि अत्याधिक लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। जीवनमा सुधार आउनेछ, आत्मविश्वास बढ्नुका साथसाथै अगाडि बढ्ने योगहरू छन्। जागिर, व्यापार र करियर यो तपाईंका लागि व्यक्तिगत जीवनमा अत्यन्तै महत्त्वपूर्ण बनाउन सक्छन्। मङ्गल ग्रहले तपाईलाई धेरै शुभ फल प्रदान गरेको देखिन्छ र पारिवारिक जीवनमा सन्तुष्टि कम हुन सक्छ, बरु अलिकति ख्याल गर्नुपर्छ। चौथो स्थानको मङ्गल तपाईंको लागि आमासँग सम्बन्धित सहयोग पाउनुहुनेछ र स्वास्थ्यको बारेमा अलिकति समाधानी रहनु पर्यो, स्वास्थ्यको केयर गर्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो। पाँचौँ मङ्गलको दृष्टि तपाईंको लागि यहाँ हेर्दाखेरि केही पढाइमा कठिन, प्रेम जीवनमा समस्या, प्रेम जीवनमा त्यति राम्रो नहुने, ब्रेकअप हुने, छुटिनु पर्ने स्थिति यस कारण आउन सक्छन्। व्यक्तिगत जीवनमा स्वास्थ्यको चिन्ता बच्चाको बारेमा पनि हुन सक्छ। मङ्गल त्यति राम्रो छैन कन्या राशिका व्यक्तिहरूलाई। र मङ्गलबारको दिनमा श्री यन्त्र थापना गरेर या मङ्गल यन्त्र थापना गरेर तपाईले पूजा आराधना गरेमा धेरै राम्रो हुन्छ। अब जुन हाम्रो शुक्र ग्रह छन्, चैत्र महिनाभरि बक्री रहनेछन् कन्या राशिका लागि मीन राशिमा। यसले चाहिँ कन्या राशिका व्यक्तिलाई नवौँ र तपाईंको शुक्रका कारणले गर्दा सातौँ घरमा बक्री हुँदै जाँदैछन्। अनि यसमा हामीले हेर्ने भने यस दौरानमा तपाईंको केही समस्या आउन सक्छ। शुक्रले पनि तपाईलाई त्यति राम्रो फल त दिएन, बक्री हुँदैछन् मीन राशिमा। खराब स्थितिहरू, खराब उत्पन्नहरू, तपाईलाई भावना, गलत विचारहरू यसले गराउन सक्छ, केही चिन्ताको विषय बढाउन सक्छ। जागिर पेसाको कुरा गर्दा दबावहरू, समस्याहरू, बाधाहरू, अवरोधहरू, जागिर पेसाको क्षेत्रमा राम्रो राम्रो अवसरहरू छुट्ने, कामहरू बनेको बिग्रने, 99% कामहरू बिग्रने, डर, त्रास, समस्याहरू धेरै छन्। तपाईंको निजी जीवन, पैसा उधार कसैलाई पनि नदिनु होला, उधार दिएको पैसा पनि फिर्ता हुँदैन। प्रेम जीवनमा समस्या पर्न सक्छ, इष्टमित्रमा समस्या पर्न सक्छ। समय अवधि एकदमै होसियार हुनुपर्छ भने जीवनसाथीसँगको तालमेलमा पनि तपाईले सोच विचार गर्नुपर्छ। राम्रो राम्रो परिणाम तब मात्र प्राप्ति गर्न सक्नुहुन्छ, नत्र अनेक प्रकारका बाधाहरू, कठिन परिस्थितिहरू छन्। जीवनसाथीसँगको पैसाको बारेमा, स्वास्थ्यको बारेमा एकदमै पैसा खर्च गर्नुपर्ने, स्वास्थ्यका कारणले नियमित रूपमा स्वास्थ्यको ख्याल गर्नुपर्यो, खानपिनमा ध्यान दिनुपर्यो र ओम बुम बुधाय नमः मन्त्रको दैनिक रूपमा जप गर्नुपर्यो, नत्र अनेक प्रकारका समस्याहरू देखिन्छन्, बाधाहरू आउन सक्छन्। अनि फेरि बुध ग्रह तपाईंको मीन राशिमा अस्त भएका छन्, फेरि 8 गतेबाट बक्री हुनेछन्, 2 गतेबाट अस्त हुँदैछन्। यसले चाहिँ कन्या राशिका व्यक्तिलाई तपाईंको राशिको स्वामी हुन्, दशौं तपाईंको पहिलो र दशौं घरको मालिक भएर तपाईंको सातौं घरमा अस्त हुँदाखेरि तपाईंको लागि यसले चाहिँ समस्याकै सामना गराउँछ, तपाईलाई बाधाहरू गराउन सक्छ, समस्या गराउन सक्छ, चिन्ता गराउन सक्छ, मानहानि गराउन सक्छ, चोटपटक गराउन सक्छ, निरसताका भावहरू उत्पन्न गर्न सक्छ। जागिर पेसाको कुरा गर्दा वरिष्ठ अधिकारीसँगको सम्बन्धमा उतार चढावहरू पार्न सक्छ, अनेक प्रकारको समस्याहरू हुन सक्छन्। तपाईले यहाँ समग्रमा हेर्ने हो भने विभिन्न निर्णयसँग सम्बन्धित समस्याहरू, बाधाहरू, अवरोधहरू नाफा कमाउन पनि असल पार्न सक्ने योगहरू छन्। र वैवाहिक जीवन होस्, तपाईंको आर्थिक जीवन होस्, मीन राशिमा बुध अस्त हुँदाखेरि तपाईले यहाँ धेरै कुराहरूमा पैसा गुमाउनु पर्ने, पैसा छोड्नु पर्ने, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, एकछिन बस्नुहोस् है, र समस्याहरू आउन सक्ने भएको कारणले गर्दाखेरि तपाईंको जीवनमा प्रेम जीवनको लागि लिएर, पार्टनर बीचको सम्बन्धको कुरा लिएर अनेक प्रकारका समस्याहरू देखिएका छन्। औसत तपाईंको जीवनमा केही खर्चको स्थितिहरू बुध ग्रहले पनि बनाएको छ। विष्णु सहस्र नामको पाठ गर्नुभयो भने राम्रो हुन सक्छ, नत्र अनेक कष्टहरू हुन सक्छन्। र यसै गरी वैवाहिक जीवन, प्रेम जीवनसँग सम्बन्धित जब बुध ग्रह वक्री हुनेछन् त्यस्तो अवस्थामा पनि तपाईंको विभिन्न क्षेत्रबाट अप्ठ्यारा परिस्थितिहरू, बाधाहरू आउन सक्ने भएको कारणले साझेदारी काम गर्दाखेरि केही ढिलाइ हुन सक्ने, पार्टनरमा काम गर्न नहुने स्थितिहरूको निर्माण गरेको छ। बुध ग्रह गएर तपाईंको 2081 सालको चैत्र महिनाको 8 गतेबाट वक्री अवस्थामा रहँदाखेरि धेरै अप्ठ्यारा परिस्थितिहरू आउने भएको कारणले यसमा पनि तपाईले भगवान श्री विघ्नहर्ता गणेशको आराधना या पूजा गरेमा शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ। नमस्कार श्रद्धालु भक्तजनहरू, यो थियो कन्या राशिको मासिक राशिफल 2081 साल चैत्र महिना यहाँहरूको लागि। र समग्रमा तपाईले केही यदि सल्लाह सुझाव लिन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।